छिटो ल, छिटो आउनु सर है, सुरु हुन लागिसक्यो है त। ल छिटो।
खड्का भनेपछि डुमाखाल चौकतिर तिवारी टोल।
ल हस्।
तिवारी टोलको अमरहरूको साथी, अमरहरूको दाइ हो हामीभन्दा चाहिँ। खड्का त्यहाँ कहाँनिरको घर त? म त त्यहाँ जम्मै चिन्छु तिवारीहरू। म मनोकामना स्कुलको फर्स्ट ब्याच हो। रमेश ढकाल चिन्नुहुन्छ? नारायण ढकालको छोरा, ऊ र म क्लासमेट हो। ऊ र म सँगै पढेँ।
यसमा रमाउन सक्यो भने मान्छेलाई केही चाहिँदैन।
सबैलाई नमस्कार रे नमस्कार। आउने रहेछ रे, मलाई थाहै भएन। म त हिँडेर आएँ।
विरह र वेदनालाई पानैभरि लेखे पनि मनमा तिम्रो के छ के छ, ओठमा खुसी देखे पनि हो कतै कता बिर्खे तिम्रो मनभित्रको पिरमा भेटेँ। सिन्दुर बनी आउँदाखेरि विरहको शिरमा भेटेँ, गुराँस बनी आउँदाखेरि माई खोलाको शिरमा भेटेँ, गुराँस बनी आउँदाखेरि माई खोलाको शिरमा भेटेँ।
कोही पनि छैन, बस्नु त्यहीँ बस्नु।
उपस्थितजनहरूमा हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु, किनकि प्रविधिमा पनि उस्तै आवश्यक पर्ने हुन्छ। आज हामीसँग आवाजका धनी व्यक्ति हुनुहुन्छ, उहाँको आवाजलाई हामी यो प्रविधिसँगै माधुर्य आवाज सुनेर हामी आनन्दित हुनेछौँ। हामीले यो समय बिताउनेछौँ। सँगै हराउँदा नि सपना र विपनामा तिमी सँगै हराउँदा नि आशा अनि भरोसामा फुलपाती चढाउँदा नि आँखाबाट आँसु बग्ने मेरो माया खोट बन्यो, रित्याएर खुसी दिए तिम्रो लागि चोट बन्यो, गुलाबको बिउ रोपे ऐजेलको बोट बन्यो। नमस्ते। आज मिति 2083 साल असार 6 गते शनिबार, तदनुसार जुन 20, 2026 का दिन विश्व नेपाली साहित्य महासङ्घ मिडल्यान्ड शाखा बेलायतद्वारा आयोजित नियमित काव्य श्रृङ्खला अथवा आजको यो साहित्यिक साक्षात कार्यक्रम अथवा मिट एन्ड ग्रेट कार्यक्रममा सहभागी भएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम सञ्चालक बाबुराम भूषालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी परदेशमा छौँ। हामी परदेशमा बसेर घरदेशको सम्झना गर्दै आजको यो साहित्यिक कार्यक्रममा सहभागी भएका छौँ। हामी परदेशमा हुँदै गर्दाखेरि हाम्रो सपना नेपालको बन्ने गर्छ। हामीले नेपाललाई सम्झिने गर्छौँ। हामी नेपाललाई, हाम्रो नेपालको माया ममता र संस्कृतिलाई कहिले पनि बिर्सन सक्दैनौँ। परदेशमा यसरी बिसाउँदै गर्दाखेरि हामीले केही अभियान चलाएका थियौँ। क्वारेन्टाइनमा रहेर पनि साहित्यिक श्रृङ्खलाहरू नियमित गर्दै आइरहेका छौँ। कहिले कहाँ कहिले कहाँ बसेर हामीले समयअनुसार साहित्यिक सिर्जना वाचन कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यो हामीलाई अवगत भएकै कुरा हो। त्यसैको फलस्वरूप आज पनि आज विशेष अतिथिद्वारा हामीले आजको यो कार्यक्रमलाई त्यसै गरी यस कार्यक्रमको लागि म सभापतित्व आसन गर्नको लागि विश्व नेपाली साहित्य महासङ्घ मिडल्यान्ड र आजको यो बसाइमा यसरी हामीले अतिथि पाएका छौँ। विगतका हाम्रा साहित्यिक कार्यक्रमहरू भनेका हामीले कहिले कोठामा बसेर गर्थ्यौँ, कहिले चौरमा बसेर गर्थ्यौँ र कहिले आफूलाई फुर्सद हुँदाखेरि समय मिलाउँदाखेरि साहित्यिक वाचन गर्ने गर्थ्यौँ। आज हामी माझ विशेष अतिथि हुनुहुन्छ। उहाँहरूको आवाजमा थुप्रै हामीले बाल्यकालदेखि नै उहाँको आवाज सुन्दै आएका छौँ। आज उहाँको कार्यक्रममा बज्ने यो म्युजिक पनि हामीले उहाँको सम्मानमा बजाइरहेका छौँ। हामी परदेशमा भए पनि उहाँको आवाजलाई कहिले पनि बिर्सन सक्दैनौँ। यो घरदेशबाट सुन्दै आएको आवाज हो। परदेशमा पनि हामीले आज उहाँलाई प्रत्यक्ष रूपमा भेट्ने अवसर पाएका छौँ। उहाँलाई मैले धेरै अगाडिबाट नै म्यासेज गराएको थिएँ। आज यसरी भेट्ने अवसर पाएँ, एकदम म खुसी महसुस गर्दछु। र यो आवाज सुनेर नै मैले थुप्रै साहित्यिक सिर्जनाहरू लेख्ने गर्दछु र उहाँको आवाजले थुप्रै प्रेरणा दिएको छ लेख्नको लागि पनि। आज यसरी हामीले उहाँलाई अतिथि रूपमा पाउँदाखेरि हामी हार्दिक। त्यसै गरी हाम्रा अतिथिहरूलाई खाता ओढाएर सम्मान गरिदिनको लागि म कल्पना दाहाल र ज्ञान दाहाललाई हार्दिक अनुरोध गर्दछु।
पुर्याउनको लागि उहाँले यो ठुलो भूमिका निर्वाह गर्नुभएको छ। केशव भट्टराई, उहाँलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दै अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक धन्यवाद। कार्यक्रमको उद्घाटन भइसकेको छ। अब हामी यो प्रदेशमा यो साहित्यिक कार्यक्रम गर्दै गर्दाखेरि हामी गणदेशलाई सम्झिरहन्छौँ, बिर्सन सक्दैनौँ।
बाट चाहिँ हामीले एउटा meet and greet with Achyut Ghimire भन्ने एउटा सामुदायिक कार्यक्रम गरिरहेको थियौँ। यहाँ चाहिँ हाम्रो अच्युत घिमिरेजी आएर चाहिँ हाम्रो यस संस्थाको पनि शोभा बढाइदिनु भएको भनेर मलाई लागेको छ। जस्तै हाम्रो यहाँ यत्रो धेरै साहित्यप्रेमी साथीहरू यहाँ जम्मा भएको देख्दाखेरि मलाई यहाँ एकदमै खुसी लागेको छ। सामान्यतया हामी यतिका साथीहरू जम्मा हुँदैनथ्यौँ, तर हामीले विगत 3-4 वर्षदेखि नै चौरमा भए चौरमा, घरमा भए घरमा जम्मा भएर कविता सुनाउँदै दुईजना तिनजना मलाई भन्थ्यो, मैले काम छैन यसो लेखेर फेसबुकतिर हालिदिरहेको हुन्छु, साथीहरूले सेयर पनि गरिरहेको हुन्छन्, कसैले रिल पनि बनाइरहेको हुन्छन्। सुनको खाटबाटै उठेर, सरी, सुनको खाटबाट भागेर भाडाका जीवन बाँच्नेहरू, सुनको खाटबाट भागेर भाडाका जीवन बाँच्नेहरू सुनौलो भविष्यको कल्पना गर्दैछन्। सुनको खाटबाट भागेर भाडाका जीवन बिताउनेहरू सुनौलो भविष्यको कल्पना गरिराखेका छन्। नागरिकता त्याग्नेको त कुरै छोडौँ, नागरिकता त्याग्नेको त कुरै छोडौँ, नागरिकता नत्याग्नेले पनि जिम्मेवारी त्यागिसके। यहाँ स्वतन्त्रता पाएको छ रे, यहाँ स्वतन्त्रता पाएको छ रे। कस्तो स्वतन्त्रता? के स्वतन्त्रता? काम छोड्न नपाउने स्वतन्त्रता, थाक्न नपाउने स्वतन्त्रता। अब अर्को सुनाउँछु म। महासागरमै छु, प्यासी हुँ, महासागरमै छु, तर पनि थोप्पो पानी पिउन सकेको छैन। प्यासी हुँ, महासागरमै छु, तर पनि थोप्पो पानी पिउन सकेको छैन। दुई विष जीवन बाँचिसके, दुई विष जीवन बाँचिसके, होइन होइन झेलिसके, एक दिन पनि जिउन सकेको छैन। महाभारतमै महासागरमै भए पनि थोप्पो पानी पिउन सकेको छैन। सुनको मोह, हे सीते, तिमीलाई जङ्गलमा पनि सुनको मोह थाहा छ। यहाँ सुनको हरिण हुँदैन, यहाँ सुनको हरिण हुँदैन। रावणहरू र्याल चुहाएर बसेका छन्, हरेर लगे कसैले छुँदैन, यहाँ सुनको हरिण हुँदैन। किताबले भन्छ सीताले रावणको कारण लक्ष्मण रेखा नागिन्। किताबले भन्छ सीताले रावणको कारण लक्ष्मण रेखा नागिन्। म भन्छु सीताले लक्ष्मण रेखा त त्यो बेला नागिन् जुन बेला रामसँग सुनको हरिण मागिन्।
त्यसै गरी कोभेन्ट्री नेपाली लायन्स क्लबका अध्यक्ष गोविन्द सापकोटा हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
क्रममा उहाँबाट नेपाली साहित्यको बेलायतमा प्रचार प्रसार जति गर्नुपर्ने हो त्यो हुनेछ भन्ने मैले कामना गर्दछु र साझा नेपाली समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न गर्दछु। र म यो आफैले लेखेको कविता सुनाउन गएको छु। यो मिल्यो कि मिलेन थाहा छैन मलाई। अब अच्युतजीले यसको मूल्याङ्कन गर्नुहुनेछ। अच्युतजी मात्र होइन, भरतजी पनि साहित्यिक अनुरागी हो, उहाँले पनि धेरै पुस्तकहरू, धेरै रचनाहरू लेख्नुभएको छ। त्यस्तै अरू धेरै यहाँ लेखकहरू हुनुहुन्छ, हाम्रो बाबुरामजीले लेखिराख्नुहुन्छ, त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ। मैले मेरो रचना यहाँ तपाईँहरूलाई सुनाउन गएको छु, कृपया धर्को नमानिकन सुनिदिनु होला। यो कविता हो या होइन अच्युतजीले भन्नुहोला पछि। यो कविताको शीर्षक छ सनक चलेको छ, सनक चलेको छ। यो हाम्रो नेपालीहरूको बेलायतको आगमन, जति बेला नालापानीको युद्ध भएको थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग हाम्रो नेपाली बहादुरहरूले, नेपाली दाजुभाइहरूले जुन बेलायतमा नेपालीहरूको आगमन करिब 210 वर्षबाट चलिरहेको छ। यो लामो समयको आते जातेले थुप्रै नेपालीहरूमा आर्थिक र सांस्कृतिक परिवर्तन ल्याएको छ। कैयौँ घर गरिब परिवारहरू मध्यमवर्गीय परिवारमा परिणत भएका छन्। कैयौँ मध्यमवर्गीय परिवारहरू धनी परिवारमा परिणत भएका छन्। यो लामो समयमा पश्चिमाहरूको सङ्गत र आधुनिक बन्ने होडबाजी।
हुन्छ र उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन र नेपालबाट बाल्नुभएका विशेष अतिथि आदरणीय साहित्यकार अच्युत घिमिरेज्यूलाई पनि न्यानो अभिवादन टक्राउँदछु। कलेजबाट आउँदै गर्दा गाडी सुत्ने बेला उहाँका धेरै कथाहरू सुनियो। डाउनलोड भए भनिदेऊ न, जान्नु छ मलाई एउटा उपाय भए भनिदेऊ न, पापिनी तिमीलाई भुल्ने उपाय भए भनिदेऊ न। जान्नु छ मलाई एउटा उपाय भए भनिदेऊ न, पापिनी तिमीलाई भुल्ने उपाय भए भनिदेऊ न। मलाई देशमै बस्ने मन छ, छैन विदेशिने मन। मलाई मेरो देशमै बस्ने मन छ, छैन विदेशिने मन, तर देशमै बाँच्ने उपाय भए भनिदेऊ न। को कानुनले ठुलो भ्रष्टाचार देख्दैन, मेरो देशको कानुनले ठुलो भ्रष्टाचार देख्दैन, अन्धो कानुनले देख्ने उपाय भए भनिदेऊ न। जान्नु छ मलाई एउटै उपाय भए भनिदेऊ न। मर्ने बेला बल्ल पापीलाई होस आएछ क्यारे, मर्ने बेला बल्ल पापीलाई होस आएछ क्यारे, भन्छ पापबाट बाँच्ने उपाय भए भनिदेऊ न। जान्नु छ मलाई एउटा उपाय भए भनिदेऊ न। माया गर्ने बाबा आमा जान्छन् छाडी मलाई, माया गर्ने बाबा आमा जान्छन् छाडी मलाई, माया गर्ने बाबा आमा जान्छन् छाडी मलाई, सधैँ साथमा राख्ने उपाय भए भनिदेऊ न। जान्नु छ मलाई एउटा उपाय भए भनिदेऊ न। धन्यवाद। र ठुलो आगो थोरै छ पानी काम छैन, ठुलो आगो थोरै छ पानी काम छैन, बाँकी यो जिन्दगानी काम छैन। माफी पनि गल्तीलाई दिने हो एक पटक, माफी पनि गल्तीलाई दिने हो एक पटक, तिमी गर्छौ जानी जानी काम छैन। ठुलो आगो थोरै छ पानी काम छैन। ढोकामा दुध धोएर अडिँदैन प्यारी, ढोकामा दुध धोएर अडिँदैन प्यारी, ढोकामा दुध धोएर अडिँदैन प्यारी, जतिसुकै हौ तिमी भाग्यमानी काम छैन। ठुलो आगो थोरै छ पानी काम छैन। तिमीले सम्बन्ध बिगारेको मैले देखेको छु, तिमीले सम्बन्ध बिगारेको मैले देखेको छु, यी अनेक नाटक र नादानी काम छैन। ठुलो आगो थोरै छ पानी काम छैन। अन्तिम शेर। तिम्रो मनमै कपट छ कालो भएपछि, तिम्रो मनै कपट र कालो भएपछि, अनेक श्रृङ्गार र सुन्दरता, अनेक श्रृङ्गार र सुन्दरताका चाँदनी काम छैन। ठुलो आगो थोरै छ पानी काम छैन, बाँकी अब यो जिन्दगानी काम छैन। धन्यवाद।
मेरो चाहिँ नाम जगन्नाथ सुवेदी र म यहाँ स्टडीको लागि आएको, युकेमा आएको त यो लास्ट सेप्टेम्बरबाट। र मैले यहाँ आज यो साहित्यिक कार्यक्रम भइरहेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ अब राजन दाई मार्फत चाहिँ थाहा भयो।
म यहाँ चाहिँ यो साहित्य वाचन के रूपमा मेरो आफ्नो पनि एउटा प्रस्तुति राखौँ भनेर म यहाँ आएको छु। र मेरो प्रस्तुति, मेरो चाहिँ कविताको शीर्षक छ जन्मभूमि। यसमा चाहिँ यो जन्मभूमिको बारेमा मैले चाहिँ अब यहाँ आए पछाडि मैले मेरो ठाउँलाई सम्झेँ। मेरो ठाउँमा के विशेषता रहेछ त नि, मैले त त्यहाँ आउँदाखेरि मैले यो कुराहरू त अवलोकन गरेको थिइनँ, अब्जर्भ गरेको थिइनँ। म यहाँ आए पछाडि मेरो आफ्नो ठाउँलाई फर्केर हेर्दाखेरि केही कुराहरू मैले मेरो आफ्नो ठाउँमा मैले धेरै भएको कुराहरू पाएँ। त्यही भएर मैले जन्मभूमि शीर्षकमा मेरो प्रकृतिको बारेमा मैले यहाँ केही कुराहरू लेखेको छु कविताको मार्फत। मेरो कविता अब सुरु हुन्छ। स्मृतिमा हुन्छ त्यो प्रकृति सधैँ, हुना र कन्दरा बचपनको यादमै, लुकामारी खेल्दै खेतबारी जङ्गलमा अमूर्त यादहरू बसेको छ हृदयमा। शिखर छ मोतीको लहर झैँ भएको।
सभाध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि अच्युत घिमिरेज्यू र यहाँ उपस्थित अतिथि आमा बुवाहरू नेपालबाट पाल्नुहुने र नेपाली भाषा साहित्यलाई माया गरेर यहाँ उपस्थित हुने सम्पूर्ण साहित्यकर्मीहरूमा म प्रकाश आचार्यको तर्फदेखि नमस्कार गर्न चाहन्छु। पछाडि हेलो नानी बाबुहरू, सफल सफल प्रगाढ साइलेन्ट, ओके, लिसन केयरफुल्ली। सबैजना पछाडि शान्तपूर्वक सुनिदिनु होला। हामीसँग आज यहाँ हुनुहुन्छ सुमधुर स्वरका धनी, सञ्चार जगतमा आवाजको दुनियाँमा एक छत्र राज गर्न सफल अच्युत घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई देख्दा असाध्यै खुसी लागिरहेको छ। रङ्गीसारी गीत म असाध्यै सुन्छु। उहाँले वाचन गरेका हामी परदेशमा किताब किनेर, मसँग प्रशस्त किताब छन्, पढ्न मलाई असाध्यै रुचि लाग्छ। म लेखक होइन, म पाठक हो। र पनि हामीसँग समय अभावको कारणले पढ्नभन्दा अहिले यो बुकहरू, रिडिङ बुकभन्दा अडियो बुक अहिले असाध्यै प्रचलित छ, जहाँ उहाँले असाध्यै सुप्रसिद्ध, उत्कृष्ट त्यो गरियो, यहाँ स्थापना गरियो। भरतजीले अध्यक्षता गर्नुभयो। म कुनै पनि कार्यक्रममा सदस्य म पनि हो, तर उपस्थित हुने म अवसर थिएन। आज छुट्टी मिलाएर हाफ डे छुट्टी, आधा काम गरेर कामबाट दौड्दै आएँ र मैले धेरै किताबहरू पढ्छु, सुन्छु। स्वीकार दिनु होला जस्तो भयो नि, यो मेरो कोसिस हो, नेपाली भाषा साहित्य चलोस् जाओस्, बच्चा बच्चीले सुनुन् हेरुन् भन्ने हिसाबले बनाएको। न त पूर्ण बाध्यता थियो, न त थियो रहर नै विदेश लाग्ने बेला है। न त पूर्ण बाध्यता थियो, न त थियो रहर नै, सृजनशील उमेर थियो त्यो बेला। अहिले सृजनशील उमेर सकिसक्यो। थिएन केही कहर नै, कुनै कहर थिएन, बाबा आमाको काखमा सबै चिज थियो, ठिकै थियो। स्वदेश कि परदेश भन्ने दोसाँधमा मन हुँदा, त्यतिखेर अब परदेशतिरका सपना यताउता अलिअलि देख्दा ओहो विकसित ठाउँ युरोप अमेरिका भनेर, स्वदेश कि परदेश भन्ने दोसाँधमा मन हुँदा ठुलै सपना देखी गरे परदेश लाग्ने ठहर नै। ठुलै सपना देखेर परदेश लाग्ने सानो बाटो जस्तो लाग्छ डहर नै। छोरछोरीले भाषा बिर्से, भर्खरै लुनिवाले इङ्ग्लिसमा पोइम भनेर गइन्, मैले बोलिरहेको नेपाली त भाषै जान्दिनन्, राम्रोसँग बुझ्दै बुझ्दिनन्, होइन? छोरछोरीले भाषा बिर्से पिरले मन चस्स छुँदा, छोरछोरीले भाषा बिर्से पिरले मन चस्स छुँदा, खुसी मिल्ने ठाउँ रहेछ स्वदेशकै गाउँ सहर।
पूर्णमा हार्दिक नमस्कार। आदरणीय यस विश्व नेपाली साहित्य महासङ्घ बेलायतका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नेपालबाट पाल्नुभएका आदरणीय बुवा आमाहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरू र उपस्थित साहित्यप्रेमी सम्पूर्ण महानुभावहरू, प्यारा बाबु नानीहरू, मैले आज एउटा गजल भन्छु भन्ने सोचेर आएकी थिएँ, तर यहाँ बुवा आमाहरूलाई देखेपछि मैले एउटा कविता भन्ने निधो गरेँ। मेरो कविताको शीर्षक छ आमालाई सन्देश। बसेकी छु बेलायतको लेस्टर भन्ने ठाउँमा, सानो सन्देश पठाउँदैछु आमा तिम्रो नाउँमा। सात समुद्र तरे पनि यो मन त्यतै गाछ, परदेशी भई धेरै कुरा गुमाए जस्तो लाग्छ। बसेकी थिएँ आफ्नै गाउँ आफ्नै ठाउँमा रमाई, सुखी जीवन बिताउने मन भयो धन कमाई। दुःख दिँदो रहेछ आमा यो पापी धनले, यति पीडा होला भन्ने सोचिन मनले। आजसम्म सकिया छैन आउँदाको ऋण तिर्न, भाग्यमानी ठान्थे मलाई पाए स्वदेश फिर्न। जिउमा सन्चो नभए नि पर्छ काम गर्न, सधैँभरि अरिकाको शरणमा पर्न। ज्यान सुकेर आधा भाछ दिनदिन आँसु झर्दा, कठै भन्ने कोही छैन यहाँ दुःख बिमार पर्दा। यो सन्देश पाए आमा तिमी कति रौली, छोरी कहिले आउली भनी बाटो हेर्दै हौली। कसो गरी बसे होला हितका सङ्गी साथी, ढुङ्गा राखे जस्तो भाछ आज मुटुमाथि। साह्रै याद आउँछ मलाई बुढा बाउआमाको, हिँड्ने बेला रुँदै रुँदै रातो टिका लाएको। ठुला ठुला महल छन् यहाँ मेरा वरिपरि, तर मलाई गाउँघरको झल्को घरिघरि। सम्झना छ दिदीबहिनी गाउँका इष्टमित्र, बाँचे भने फर्किआउला दुई चार वर्षभित्र, बाँचे भने फर्किआउला दुई चार वर्षभित्र। हस्त, धन्यवाद।
धन्यवाद कला पोखरेललाई मिठो सिर्जनाको लागि। अब भने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका प्रमुख अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित साहित्य प्रेमी उपस्थित जनहरूमा मेरो हार्दिक नमस्कार। म त्यस्तो कविता भन्ने मान्छे अथवा लेख्ने मान्छे त होइन, तर स्कुल कालखण्डमा चाहिँ म अत्यन्त लेख्ने मान्छे, डेली दैनिकी लेख्ने, दिनदिनै लेख्ने मान्छे, अत्यन्त राम्रो लेख हुन्थ्यो मेरो। भरतजीलाई मैले सेयर पनि गरेको थिएँ। तर आजको मात्रै एउटा घटना भन्छु मैले। यो मेरो एआईको कविता है, मेरो होइन, फेरि लेखेको रहेछ, तर मैले सबै पढेँ, आनन्द आयो। Are you Hindu भनेर सोधेँ, होइन म क्रिस्चियन हो, म चाहिँ गोवामा बसेँ कति वर्ष, मेरो आइसक्रिम एकदम ब्रान्डेड कम्पनी मैले बनाएको थिएँ गोवामा, अहिले म यहाँ छु भन्नुभयो। ओहो, मैले सम्झेँ तपाईँलाई सेकेन्ड टाइम पिक गरेको हो नि, सम्झिनुभयो भने मैले 2-3 महिना पहिला पनि उहाँलाई पिक गरेको रहेछु, मलाई याद आयो। हाम्रो सापकोटाजी हुनुहुन्छ सङ्गीतकार, नाम ठ्याक्कै बिर्सेँ के अरे, वसन्तजीलाई, सर एउटा राम्रो गीत बनाउनु पर्यो यसको मृत्युसँगको हाम्रो सम्बन्ध भने गफर्दै गर्दै आएँ र भर्खरै मैले एआईमा एउटा कविता बनाएको छु, मेरो आफ्नो मौलिकता होइन, स्वीकारिदिनु होला, यही वाचन गर्छु। मलाई उहाँको त्यो कुराले मलाई यति छोयो कि म मर्छु अब भन्दाखेरि पनि मान्छे हाम्रो बुवाकै उमेरको हुनुहुन्थ्यो, यति हट्टाकट्टा म एक्लै हिँड्छु ट्रेनमा कहाँ जाने, म कसैको सहारा लिँदिनँ, यति खुसी कि, तर हामी त्यति खुसी हुन सक्दैनौँ। त्यही भएर मैले एउटा लेखेको छु, माफ गरिदिनु होला, मेरो आफ्नो मौलिकता होइन। तर म हिजो मेरो मैले भनिहालेँ, म लेख्ने नै मान्छे हो, तर यो विदेश हिँडिसकेपछि धेरै कुरा छुटेको छ, अब जोडिन पर्छ भन्ने चाहन्छु। मृत्युसँगको हाम्रो सम्बन्ध, मैले यसलाई गीत बनाउनलाई हाम्रो भनिसकेको छु वसन्तजीलाई। मृत्युसँगको हाम्रो सम्बन्ध आजको होइन, हामीले पहिले सास फेरेकोदेखि ऊ म पनि हाम्रो यात्रामा सँगै हिँडिरहेको छ। आफ्ना मानिसहरूको साथ महसुस गर्न र हृदयका लुकेका भावनाहरू शब्द बनेर बस्न दिन प्रेम गर्नेछौँ, किनकि मृत्युको प्रतीक्षाभन्दा सुन्दर जीवनलाई पूर्ण रूपमा बाँच्नु हो। Thank you very much, स्वीकार्दिनु होला। मैले अघि नै भनिहालेँ, यो एआईले बनाएको कविता हो र अस्ति नै पनि मैले भनेको थिएँ, कविता भन्ने थिएँ टाइम भएन, एआईबाट भर्खरै लेखेर भन्ने थिएँ टाइमै भएन भन्ने थिएँ। आज चाहिँ मेरो धोको पुरा भयो।
कहाँ कहाँबाट आउनु भएको छ, बाहिर टाढा टाढाबाट आउनु भएको छ, एकदम रमाइलो गर्नुहोला। जाने बेलामा एउटा चिया सँगै खाउँला, खाजा सँगै खाउँला। यहाँबाट एकदम आधा मिनट एक मिनटमा मेरो घर पर्छ। सबैजनालाई मेरो घरमा एकदम हटली निम्ता गर्छु है त। Thank you very much.
पाल्नुभएको अच्युत घिमिरे सर, उहाँलाई हार्दिक स्वागत छ। म चाहिँ आज एउटा गजल वाचन गर्न लागिरहेको छु। मेरो गजल यस प्रकार रहेको छ। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। आमालाई फुर्सद छैन सधैँ कामको चटारो, आमालाई फुर्सद छन्। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। दूर देशमा रहेका सन्ततिले चिठी लेख्छन्, दूर देशमा रहेका सन्ततिले चिठी लेख्छन्, चिठी पढ्नेहरू छैनन् खामहरू बढिरहेका छन्। चिठी पढ्नेहरू छैनन् खामहरू बढिरहेका छन्। आहा कति गर्नुहुन्छ आमा, कति गर्नुहुन्छ हर घडी दुःख दुःख मात्र। आमा कति गर्नुहुन्छ हर घडी दुःख मात्र। जस छैन गाली र तथा नामहरू बढिरहेका छन्, जस छैन गाली र तथा नामहरू बढिरहेका छन्। आमाको थाप्लोमा डामहरू बढिरहेका छन्, बर्खा लाग्यो अझै कामहरू बढिरहेका छन्। धन्यवाद छ।
नमस्कार सबैजनालाई, म सीता घिमिरे पौडेल। आजको यस कार्यक्रमका सभापति महोदय, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपालबाट पाल्नुभएका बुवा आमाहरू, उपस्थित सम्पूर्ण अग्रज अनुज सहकर्मी मित्रहरू, साहित्यकार साथीहरू सबैजनामा, प्यारा बालबालिकाहरू सबैजनामा मेरो तर्फबाट हार्दिक नमस्कार टक्र्याउँदछु। म पनि एउटा पाठक मात्रै हो, म लेखक होइन। कहिलेकाहीँ कलम चलाउन रहर लागे पनि आजभोलि एआईको जमाना छ, गोविन्द सरले भनिहाल्नुभयो एआईबाट लेखिएको कविता भने जस्तै कहिलेकाहीँ एआईबाट कविता लेख्ने गर्छु। तर अहिले चाहिँ म एउटा कविता सङ्ग्रह रहेको छ ईश्वरलाई चिठी। यसका लेखक हुनुहुन्छ मनोज भण्डारीज्यू, निकै प्रचलित व्यक्तित्व हुनुहुन्छ। आजको यस कार्यक्रममा रहनुभएका आदरणीय व्यक्तित्व उहाँको अगाडि यसरी कविता वाचन गर्न पाउँदा खुसी पनि लागेको छ, तर कता कता डर पनि, किनकि उहाँका सिर्जनाहरू, उहाँले वाचन गरेका उहाँका सुमधुर आवाजहरू हामीले सुनिरहेका छौँ। म धेरै बोल्न चाहिनँ किनकि यहाँ समयको पनि अभाव छ। कविता तयार गरेकी थिएँ, छोराले अल्ट्याङ पल्ट्याङ पारिदिएछ। उहाँको कृतिबाट मनोज भण्डारीज्यूलाई यहीँबाट सम्झिन्छु, नमन टक्र्याउँदछु। गुरु हुनुहुन्छ। नेपालको सान हो शीर्षकको कविता शार्दुल विक्रीडित छन्दको कविता परेको छ। यहाँ सबैजनाले गजलहरू सुनाउँदा, गद्य कविताहरू सुनाउँदाखेरि यो पद्य सिर्जना अथवा छन्दमा सुनाउन अलिकति कस्तो कस्तो लाज लागे जस्तो हुँदो रहेछ, तर पनि म कोसिस गर्छु। गल्ती कमी कमजोरीहरू औल्याइदिनु होला। नेपालको सानो हो शीर्षकमा रहेको छ। के लेख्लान् अब कालिदास कविता आषाढको 15मा, जे बोले पनि हुन्छ चल्छ अहिले हाम्रो प्रजातन्त्रमा। राखी बन्धक स्वाभिमान जिउने कस्तो महाज्ञान हो, सत्ता पाउन मर्न तत्पर हुने नेपालको शान हो। प्रश्नवाचक चिन्ह छ यहाँ चाहिँ। भ्रष्टाचार खुला छ रोक्न तर के होला कसैको बुता, खै कोसँग फलाप्नु ल्याउन भनी धार्मी भरी भ्याकुता। मर्यादा विपरीत काम गरियो मिल्ने क्षमादान भो, नौटङ्की छ यहाँ म सोच्दछु यही नेपालको शान हो। पाए शक्ति विदेशको महलमा डेरा जमाएपछि, अन्धोले पनि गर्छ शासन यहाँ पैसा कमाएपछि।
ओहे इज्जत चिन्न सक्छ कसले, देउता कि इन्सान हो, होचाको मुख घोचिने चलन नै नेपालको शान हो। घैँटामा विष रहेछ किन्तु मुखमा पीयूष देखाइयो, झुक्क्याए जनता स्वधर्म नचिनी के ऐनले खाइयो। माली नै भडुवा भए प्रिय सखे रित्तो छ उद्यान यो, डोर्याए धृतराष्ट्रले मुलुक यही नेपालको शान हो। डोर्याए धृतराष्ट्रले मुलुक यही नेपालको शान हो। कोही भन्दा कम छैन कोही समरमा, देखे सबै नामुदा, गोली ताक्दछ दाइले लुकी छिपी, कान्छो भने बारुदा। के को देश बचाउँछौ मनोज हो, यो भूमि टुक्रा न हो, बेची गण्डक बन्नु बन्धक यही नेपालको शान हो। बेची गण्डक बन्नु बन्धक यही नेपालको शान हो। धन्यवाद।
धन्यवाद सीता पौडेललाई। मिठो रोपे ऐजेलको बोट बन्यो, रित्ताएर खुसी दिए तिम्रो लागि चोट बन्यो, रित्ताएर खुसी दिए तिम्रो लागि चोट बन्यो। सपना र विपनामा तिमीसँगै हराउँदा नि, सपना र विपनामा तिमीसँगै हराउँदा नि, आशा अनि भरोसामा फुलपाती चढाउँदा नि, आँखाबाट आँसु बग्ने मेरो माया खोट बन्यो, रित्ताएर खुसी दिए तिम्रो लागि चोट बन्यो, गुलाबको बिउ रोपे ऐजेलको बोट बन्यो, रित्ताएर खुसी दिए तिम्रो लागि चोट बन्यो।
आवाजका धनी, आवाजका धनी भनिरहनु भएको छ अघिदेखिबाट। आजै चाहिँ आवाज कस्तो आउने हो भनेर म शङ्कामा छु, किनभने यो टेक्निकल्ली अलिकति समस्या हो कि जस्तो आएदेखि नै पनि लागिरहेको छ। सबभन्दा पहिला त धन्यवाद सबैलाई, विशेष गरी म त 8-9 दिन, 2 दिन भनेको अझ अलिक बढी भएर छोटो भएछ भनेर 8-9 दिनको लागि युके घुम्ने, त्यसपछि अर्को ठाउँ जाने भनेर यसलाई लगभग ट्रान्जिट जस्तो पार्ने क्रममा मेरो दुईजना पुरानो साथीहरू लास्ट बेन्चर हुन्, तर मलाई फर्स्ट बेन्चर बनाएर आफू लास्टमा बसिरहेका छन् उनीहरू। अनि ट्रान्जिटकै रूपमा भए पनि आइज, 2-4 दिन घुमेर मात्रै जा भएर म घुम्न मात्रै आउन खोजिरहेको हो। तर स्ट्याटस राख्ने बित्तिकै भरत सरले चाहिँ होइन तपाईँ यहाँ एउटा कार्यक्रम गरौँ, हाम्रो मिडल्यान्ड शाखा पनि छ विश्व नेपाली साहित्य महासङ्घ भन्नुभयो र ठिकै छ नि त भन्ने हिसाबले जादुमय आवाज हो यो भन्छौँ। तर कुनै बिट मिलेको, ट्युन मिलेको विषयहरूमा जादुमय जस्तो पनि हुन्छ। सबैजना सबै कुराले सर्वगुण सम्पन्न हुँदैन। 25-26 वर्षदेखि पेसा यही, काम यही भएको हुनाले एउटा अच्युत घिमिरे भनेर चिनाउने काम चाहिँ मलाई यही वाचनको आवाज अथवा वाचनको कामले गरायो। तर पनि फेरि त्यो सबै बिटमा जस्तो अघि बहिनी एकजना घिमिरे भएर मैले बहिनी नै भने उहाँलाई, असाध्यै राम्रो छन्दमा वाचन गर्दै हुनुहुन्छ। तपाईँको अगाडि चाहिँ भन्नुहुन्छ म छन्दमा वाचन गर्दिनँ, त्यो भएर म जिरो हो, केही पनि फरक पर्दैन होइन। अनि फेरि मैले गर्ने नै भए पनि मैले गरेकै काममा पनि केही फरक पर्दैन। त्यो म त अबको जमाना नै अडियो बुक हो भन्छु, किनभने अब हामीले पहिला पहिला कृति राख्ने भन्थ्यौँ क्या, अनि कृति राख्ने भनेर किताब लेख्ने भन्थ्यौँ। अचेल चाहिँ मलाई शङ्का लाग्न थालेको छ कृति रहन्छ कि रहँदैन भनेर, किनभने आधा आधीलाई त किताब छापेको अनुभव छ होला। किताब छापेपछि सबभन्दा पहिला पहिला पुस सेल गर्ने चलन थियो। अब अहिले चाहिँ किताब जबरजस्ती दिएपछि फेरि खाटोमुनि लिएर गएर राख्ने चलन छ, किनभने पढ्ने फुर्सदै छैन भन्छौँ पनि अनि पढ्दैनौँ पनि खास त। र अब फेरि यसो भनिरहँदा तपाईँहरू लेख्नेहरूलाई चाहिँ चित्त दुख्ला, पढ्दैनौँ र खाटोमुनि लिएर गएर राख्यौँ मात्र होइन कि पढ्न लेख्ने चाहिँ हामीले लेख्यौँ कि लेखेनौँ भन्ने कुरा पनि हुन्छ होला। पहिला पहिला अब भूगोल पार्कमा न्यु रोडमा मात्रै साहित्यिक कार्यक्रम भएर पनि चलेको नेपाली साहित्य थियो।
अब अहिले विश्वका सम्पूर्ण ठाउँहरूमा हजारौँ कार्यक्रम भइरहन्छन्। अब कुन कार्यक्रमले कसलाई कसरी खिच्यो भन्ने कुराले पनि मायने राख्छ होला। हामीले के लेख्यौँ? 2022 सालमा पारिजातले लेख्नुभएको शिरीषको फुल आजसम्म पढिरहनु पर्ने भयो। लगभग 60-70 वर्षसम्म त्यही एउटा उपन्यासले लेगासी बोक्नुपर्ने। 2039 सालमा ध्रुवचन्द्र गौतमले लेख्नुभएको अलिखित नै आजसम्म पढ्नुपर्ने, होइन? 25देखि 30 सालको बिचमा बिपी कोइरालाले लेख्नुभएको 5वटा उपन्यास नै आजसम्मको मानक बन्यो। त्यो मानकलाई पछ्याउने कुनै पनि बनेन। कुनै कुनै आयो, एकदम जादुमय भएर आउँछ। यो वर्ष हुर्र हुर्र जान्छ, 20,000 कपी गयो, 25,000 कपी गयो भन्छौँ हामी। अर्को वर्षदेखि 25वटा पनि जाँदैन। जस्तो वातावरणविद हाम्रो यो अहिले पर्या साहित्य भन्नु सुरु गर्नुहुन्छ हाम्रो सर विजय सरको हेर्नु त, उहाँका चाहिँ त्यो रचनाहरूले पनि यो वातावरणलाई कसरी सफा गर्ने भन्ने बनाउनु। मैले अस्ति पनि भेटेँ, यहीँ बस्नुभएको हुनाले उहाँको एउटा रचना पनि म वाचन गर्दै, अब धेरै कुरा भन्नुभन्दा हामी आफै सबैजना बुझेकै छौँ। अब आवाज सुन्न रहर गर्नुभएको हुनाले मैले सकेको शैलीमा मेरो आवाजलाई सुनाउने कोसिस गर्छु। इको प्रेम पत्र विजय हेताङका कविताहरू शीर्षकमा छ। प्रिय परदेशी गएको मलाई हेडफोन आउनु दिनुहुन्छ। बसेर गरौँ।
शुभ पल, शुभ क्षण, शुभ रात्रि।
यो लेफ्ट हो, यो ठिक छ।
प्रिय परदेशी, गएको हिउँ विदेश उड्दा भनेका थियौ, तिम्रो बाबुआमाले घर ज्वाइँ बनाएर राखे पनि बस्ने छैन तिम्रो सहरमा। थाहा थियो सदाबहार रेन फरेस्ट झैँ मौलाइरहेको हाम्रो प्रेम प्लास्टिक फोहोर मैला सरी फ्याँकेर मलाई अरब लागेका थियौ तिमी। खै अचेल कत्तिको याद गर्छौ तिमीले? तिमी ओझेल परेपछि आकाशमा संवेदनशील घाँसे मैदान जस्तै मेरो मन डढेलोमा जलिरह्यो, तर पर्खी बसेँ त्यही डढेलोको धुवामा रुमल्लिँदै। को आउँथ्यो र मेरो मनको डढेलोमा? महिनौसम्म जलि नै रहेँ, अहिले पनि उसकै तिर्सनाको रागले कुटकुटाइरहेको छु। तिम्रो गाउँ जस्तो कहाँ हुन्छ र मेरो सहर? सोध्छ शान्त लहरले। सहर त हल्ला र कोलाहलको अन्तर्घुलन, दुर्गन्ध र सुगन्धको मिश्रण, धुलो र धुवाको सङ्गम हो। यिनै परिवेशमा समाहित पार्दै आफूलाई जिउन बाध्य भएकी तिम्री प्रेमिकाको वासस्थान हो सहर। ए प्रवासी, तिमीले रोजगारी भिसामा च्यापेर लगेको मेरो सहरको अनुभव त्यस्तो छैन। थाहै होला तिमीलाई अचेल उड्न, गुड्न, कुद्न र चल्न सबै बन्द भइसकेका छन् मेरो सहरमा। हिजो आज त तिमी मेरो आँखामा सहजै झल्केको देख्न सक्नेछौ हिमाल। मेरै आँखाको कोषबाट हरदिन मुस्काइरहेको हुन्छ चोमो हिमाल। हिजो आज त तिमी मेरो कानको नजिकै आएर प्रेमी सुशीलीहरू भन्न सक्नेछौ। म तिम्रा सङ्गीतमय कानेखुसी सुन्ने पर्खाइमा छु, किनकि अहिले मलाई सुन्नु छैन सवारी साधनका कर्णछेदन हर्न जस्तो फुस्स दुर्गन्ध आएर बागमती। पुलचोक काटेर पारी तर्दा पनि बसेनछ अनुहारमा धुलाको कण। पखाल्न परेन महँगो खर्च गरेर ब्युटी पार्लरमा तेरो कपाल। त्यसपछि पुतली सडकबाट हिँडेर आइपुग्दा बाग बजार, अनि त पहिला जस्तो लागेन रत्तिभर मैला मेरो सेतो।